Morning everyone. Today we are going to read a statistic, the basic concept and the whole concept. यसमा यो स्ट्याटिस्टिक्स च्याप्टरबाट हामीलाई प्लस टूमा हाम्रो आउँछ यो बीबीएस फर्स्ट इयरमा स्ट्याटिस्टिक्स भनेर, एमबीएसमा, एमबीएमा, यो कोर्सहरूमा यो एकदम फिक्स क्वेसन हो। यसबाट क्वेसन आउँछ आउँछ। र अहिले तपाईहरुको लोकसेवाको एक्जाममा तपाईको एनआरबी को हैन, कुनै पनि ब्याङ्कको यो ब्याङ्किङ क्षेत्रमा पनि तपाईको यसबाट क्वेसन 5 मार्क्सको फिक्स हुन्छ। भन्नाले हामीलाई चाहेर नचाहेर पनि यो च्याप्टरले एकदम राम्रोसँग जसले बुझेछ भने त्यसलाई आउने अपकमिङ एक्जाममा वा यसको कुनै पनि लोकसेवाको होस् वा एकाडेमिकतिरको होस् प्रब्लम हुँदैन। र त्यो सबै कन्सेप्टहरू म तपाईको यो आजको भिडियोमा, यो पार्ट 1 हो, यो पार्ट 1 मा म तपाईहरुको होल कन्सेप्ट दिन गइरहेको छु। तपाईहरु यसलाई ध्यान दिएर यसलाई हेर्नुस् र यसमा कुनै प्रब्लम भयो भने मलाई भन्नुहोला है, मलाई उसमा तपाईले कमेन्ट गर्दा हुन्छ। भन्नाले पहिला म यसको पहिला जानौँ कि डाटा कति किसिमको हुन्छ। स्ट्याटिस्टिक्समा पहिले फर्स्ट हामीले जान्नुपर्ने कुरा हो डाटा। डाटा कति किसिमको हुन्छ। अहिलेसम्म सबजनाले मिन, मेडियन, मोड, स्ट्यान्डर्ड डेभिएसनहरू सबजना पढ्नु भएको छ, तर त्यसको मात्र तपाईहरुले क्वेसनलाई रट्नु भयो होला। म आज यसको होल कन्सेप्ट पनि तपाईको क्लियर गर्छु भने यो डाटा भनेको पहिला हामीलाई इन्डिभिजुअल डाटा, त्यसपछि हामीलाई डिस्क्रिट डाटा, अनि यहाँ आउँछ एउटा continuous data. Now what is called individual data, discrete data and continuous data? हामीले यसलाई कसरी चिन्ने कि यो कुन डाटा हो भनेर? जुन डाटामा फ्रिक्वेन्सी छैन, फर इक्जाम्पल हामीले 2, 4, 6, 8, यसमा फ्रिक्वेन्सी छ छैन भनेको यो भनेको इन्डिभिजुअल डाटा भनेको सिंगल, इन्डिभिजुअल भनेको सिंगल डाटा। डिस्क्रिट डाटामा data is discrete but it's include the frequency। जसरी कि यहाँ 2, 4, 6, 1, 2, 3, यसले हामीले यो फ्रिक्वेन्सी छोप्यो भने हाम्रो यहाँ यो डाटा भनेको के हो? डिस्क्रिट डाटा हो। डिस्क्रिट डाटामा फ्रिक्वेन्सी आएर मिल्यो भने त्यो भयो तपाईको डिस्क्रिट डाटा। डिस्क्रिट डाटामा यो इन्डिभिजुअल डाटामा फ्रिक्वेन्सी आएर एड गर्यो भने हुन्छ हाम्रो डिस्क्रिट डाटा। फर इक्जाम्पल अझ राम्रो बुझ्नुहोस् कि यो डिस्क्रिट डाटामा जहिले पनि x को भ्यालु सिंगल दिएको हुन्छ, तर यही कुरा हामीले कन्टिन्युअसमा आयो भने हाम्रो यहाँ क्लासमा दिएको हुन्छ नम्बर अफ कुनै मानिलिऊ स्टुडेन्टहरू हैन। ल यसमा क्लास भनेको 0 टु 10 वा 10 टु 20, 20 टु 30, 30 टु 40, 2, 4, 6। पहिला यसको बारेमा बुझौँ। सबजनाले हामीले यसको यो क्वेसन आयो भने हामीले मिन यसरी निकाल्ने, मोड निकाल्ने, स्ट्यान्डर्ड निकाल्ने हैन, सिभी निकाल्ने, कोएफिसिएन्ट अफ भेरिएसन निकाल्ने, भेरिएन्स निकाल्ने, यो सबै किसिमको तपाईहरुले पढ्नुभयो होला। तर अब म आज यसको एक्ज्याक्ट भन्छु कि कुन डाटा आयो भने कुन फर्मुला आउने, कुन फर्मेट बनाउने। जब फर्मेट अनि फर्मुला जुन स्टुडेन्टको कन्सेप्ट बनिहाल्छ भने लाइफ लङ त्यो क्वेसन छुट्ने चान्स छैन। भन्नाले हेर्नुस् त, यो डाटामा मैले तीन पार्टमा डिभाइड गरेँ। यो डाटामा हामीलाई सोधियो पहिला मिन निकाल्नको लागि यो मिन को फर्मुला के हुन्छ? Summation x upon n। यो n individual डाटामा जहिले पनि स्मल n हुन्छ। एमसीक्यू क्वेसनमा तपाई सोध्न सक्छ mean is equal to summation x by capital N, capital N हुँदैन, जहिले पनि इन्डिभिजुअल डाटामा स्मल n हुन्छ। यही कुरा तपाईको यो डाटाको लागि मिन अब हामीले निकाल्नु पर्यो भने समेसन fx upon n, यो डाटाको लागि मिन निकाल्नु पर्यो भने summation fm upon n। M के हो? M भनेको मिड पोइन्ट वा मिड भ्यालु। अब तपाईहरुले यो अहिलेसम्म हामीले इन्भेन्सन गरेको भनेको डाटा तिनै किसिमको हुन्छ। यसको पासमा आउँछ तपाईको लेस देन हो कि मोर देन हो कि कुराहरू आउँछ हैन। यसमा तपाईको अब यो मिन सोध्यो भने हामीले यसको फर्मेट कसरी बनाउनु त? मिन आयो भने फर्मेट यो दुवैको लागि, यसको लागि अनि यसको लागि फर्मेट हेर्नुस् त। फर्मेट भनेको हामीलाई एउटा x दिएको हुन्छ, यहाँ f, यहाँ m, यो भनेको।
किनभने यसमा हाम्रो एक्स र एफ दिएको छ, एम मात्र थप्नु पर्छ यसको लागि। र यदि यो क्वेसन हामीले गर्नु, यदि हामीले यो क्वेसनको लागि गरिरहेको छौँ भने यो एमलाई एउटा हटाइदिने, एक्स एफ अनि एफएक्स। हाम्रो माथिको कुरा त हामीले यहाँबाट हामीलाई आइहाल्छ। भन्नाले यदि हामीलाई डिस्क्रिट डाटाको लागि हामीलाई मिन निकाल्नु छ भने एक्स एफ यहाँ एफएक्स गर्दै हुन्छ, यसो भइहाल्यो। तर तपाईहरुको एक्जाममा आउने भनेको म्याक्सिमम चान्स हुन्छ कन्टिन्युअसको, त्यही भएर मैले कन्टिन्युअस डाटा दिएँ। एक्स र एफ दिएको हुन्छ, एम भनेको यसको मिड भ्यालु। फर इक्जाम्पल यहाँ मैले तपाईँको एउटा गरिदिन्छु, यहाँ 10 टु 20 छ, एफ कति छ 2, एम कति हुन्छ, यो दुवैलाई जोड्ने डिभाइड 2 गर्ने, भन्नाले 10 प्लस 20 भनेको 30 डिभाइड 2 भनेको 15 आउँछ, त्यसरी पनि भयो। वा यो दुवैको बिचमा के पर्छ त 15 पर्यो। अनि हामीले अब यहाँ यो भनेको एफएम हो, भनेको यो दुवैलाई हामीले मल्टिप्लाई गरिदिने। यसरी गरेर हामीले यसको कुनै पनि अब डाटा आयो भने यो तीन किसिमबाट कुनै एउटा किसिमको डाटा आउँछ हैन, अनि त्यसमा हामीले मिन निकाल्नु पर्यो भने हामीले मिनको फर्मुला यो हाल्ने, डाटा सोध्यो भने हामीले यो गर्नुपर्छ। कन्सेप्ट क्लियर छ यसमा? अब म अगाडि बढ्छु। नाउ अब चाहिँ मलाई लाग्छ तपाईहरुलाई यो मैले भर्खर मिनलाई जुन डिस्क्राइब गरेँ नि सबजनाको कन्सेप्ट क्लियर होला। यदि कन्सेप्ट क्लियर छैन भने मलाई युट्युबमा नै तपाईहरुले नि यसलाई कमेन्ट गरेर मलाई भन्नु होला। जुन बेला भन्नुहुन्छ त्यो बेला तपाईँको म हेर्ने बित्तिकै तपाईँको कमेन्टमा तपाईँको म उसको रिप्लाई दिइहाल्छु। अहिलेसम्म तपाईहरुको मैले 8-9 वटा भिडियो पोस्ट गरेको छु, सबको फिडब्याक एकदम राम्रो छ। अनि जुन बच्चालाई कन्सेप्ट बुझेको छैन वा यसमा अझ सर हामीलाई के थप जान्नु पर्यो भने म मेरो युट्युबमा तपाईहरु गएर कमेन्ट गर्नु होला हैन, त्यसमा म तपाईहरुको स्योर 101% म तपाईँको जवाब दिन्छु है, आत्नै पर्दैन यहाँ। ल हेर्नुहोस् त यहाँ अब लोवर क्वार्टाइलमा हाम्रो यो इन्डिभिजुअल डाटा छ हैन, यो सबैको Q1 Q2 Q3, अब म तीनटा कुराको एकचोटि म तपाईले बताउन गइरहेको छु। यो तपाईले यसरी कुनै पनि टिचरले तपाईले नपढाए होला, म ग्यारेन्टेड छु। ल किनभने हेर्नुहोस् त यहाँ यो लोवर क्वार्टाइल भनेको हाम्रो Q1 हो, मेडियन हामीले मात्र मेडियन पढ्छौँ। मेडियन के हो? केही त होइन, यो Q2 हो के Q2, हामीले मात्र मेडियन एउटा ठुलो पहाड बनाएछौँ। यो Q1 Q2 Q3 हो, यसको हामीलाई n plus 1 by 4 यहाँ TH यहाँ टर्म्स यसको हुन्छ फर्मुला, यो सबैको तपाईको सेम हुन्छ भन्नाले यो पनि सेम यो पनि सेम, तर यहाँ 1 छ भने 1 थप्ने, 2 छ भने 2 थप्ने, 3 छ भने 3 थप्ने। भन्नाले हाम्रो यहाँ हेर्नु त यहाँ n plus 1 by 4 फेरि यहाँ TH terms, फेरि यहाँ के हुन्छ n plus 1 by 4 TH terms, याद गर्नुपर्छ। यसलाई हेर्नुहोस् न यहाँ मात्र यसले मेटिदिने के सिम्पल राख्ने Q1 Q2 Q3 median, यो मेडियन यो लोवर क्वार्टाइल अप्पर क्वार्टाइल छ भने एउटा मात्र कुनै याद गरे हुन्छ, 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3 भयो याद। कस्तो राम्रो ट्रिक छ यो। त्यस्तै यसको पनि हुबहु सेम हुन्छ, यताको सबै यो सेम भन्नाले हेर्नुहोस् त एउटा मैले मात्र यो कन्सेप्ट एउटा यो हाम्रो याद गर्यो भने हाम्रो इन्डिभिजुअलको र डिस्क्रिटको भइ नै हाल्यो। यसमा आउनुहोस्, यसको पनि हेर्नु त L plus n by 4 यहाँ TH term minus CF by F into H, फेरि यसको पनि L plus सबै सेम सेम सार्ने छ पनि n plus 4 n plus 4 हैन minus CF by F into H minus CF by F into H। यसमा केही डिफरेन्स छ? अहिलेसम्म डिफरेन्स छैन, डिफरेन्स पारिदिने हो। 1 छ 1 गरिदिने, 2 छ 2 गरिदिने, 3 छ 3 गरिदिने, भयो त सक्यो फर्मुला। हामीले अहिलेसम्म यही सोचौँ नि बच्चालाई कि मेडियनको फर्मुला के हुन्छ, अनि भन्छ sir L plus n by 2 हुन्छ, यहाँ 4 हुँदैन। टिचरले पनि कन्सेप्ट दिएको छैन कि, टिचरलाई कन्सेप्ट राम्रोसँग दिनुपर्छ। यहाँ हामीलाई यो सबै हुबहु सेम सेम फर्मुला हुन्छ। हेर्नुहोस् त हामीले एउटा मात्र यो फर्मुला र एउटा यो फर्मुला याद गर्यो भने यो Q1 Q2 Q3 को सबै डाटाको लागि याद भइहाल्यो दुईटा मात्रले। किनभने एउटा यो याद गर्नुभयो भने तपाईको यो इन्डिभिजुअल र डिस्क्रिटको लागि सेम सेम छ फर्मुला, सेमै हो, मात्र यसमा 1 2 3 4 छ। यसमा तपाईको यो पनि सेम हो, 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3। अब कोही बच्चा भन्छ नि सर मेडियनको फर्मुला त हाम्रो n plus 1 by 2 TH term पढाएको छौँ, ए यो फर्मुला थोरै हो, सोल्युसन गरेर आएको हो। यसमा फर्मुला हुन्छ हाम्रो, यो के हुन्छ भने 2n plus 1 by fourth हुन्छ। यो हो मेन फर्मुला। त्यही भएर हामीलाई यो लोवर क्वार्टाइल, अप्पर क्वार्टाइल हैन, मेडियन दियो भने हामीलाई यसरी यसको फर्मुला एउटा यो र एउटा यो दुईटा मात्र फर्मुला, यो छवटाको कन्सेप्ट क्लियर हुन्छ। र पोहोर साल यो एनआरबीमा तपाईको राष्ट्र ब्याङ्कमा यो क्वेसन 5 मार्क्सको आएको थियो, यहाँबाट सोधेको थियो, सेम क्वेसन, नम्बर मात्र फरक थियो। फाइन्ड it's median भनेर सोधेको थियो 5 मार्क्सको। भन्नाले अब यो हेरेपछि तपाईहरुलाई यो यसबाट आउने एनआरबी को क्वेसन एउटा क्वेसन फिक्स हुन्छ 5 मार्क्सको। तपाईहरुले यसमा मैले आज के पढाएँ, मिन, यो lower quartile, median and upper quartile, यो तीनटा क्वेसन आयो भने तपाईहरुले अब एक्जाममा छुट्दैन भन्ने म होप राख्छु। अब यसमा यही तीनटाबाट हामीले अझ केही थप्न पाउन सकिन्छ, जसरी कि यसमा तपाईले भनिदिन्छ फाइन्ड the quartile deviation, यसमा भनिदिन्छ क्वार्टाइल डेभिएसन, डेभिएसन भनेको क्यूडी सोध्यो भने हामीले Q3 minus Q1 by 2 गरिदिने। यसकै कोफिसिएन्ट अफ क्यूडी सोध्यो भने हामीले Q3 minus Q1 by Q3 plus Q1। यो भन्दा बाहेक यो च्याप्टरमा कुनै क्वेसनै आउँदैन, अहिलेसम्म आएको छैन र तपाईको बन्दा पनि बन्दैन अर्को क्वेसन। भन्नाले क्वार्टाइल डेभिएसनको आयो भने यो गर्ने र यो सबै निकाल्नको लागि हामीले के गर्नुपर्छ, यसबाट हामीले हेर त यसको मैले फर्मेट यहाँ फर्मेट लेखिदिरहेको छु। यो तिनटै क्वेसन आयो भने फर्मेट हाम्रो यसको यो हुन्छ, एक्स, एफ अनि सिएफ। आँखा चिम्लेर डिस्क्रिट कन्टिन्युस आयो भने एक्स, एफ, सिएफ गर्नु होला। यो डाटा बनाउने। अब डाटा बनाइसकेपछि अब के हामीले सोधेछ, मानौ कि हामीले क्वार्टाइल डेभिएसन सोधेछ भने डाटा यो छ भने हामीले के गर्ने, Q1 निकाल्ने अनि Q3 निकाल्ने। Q2 यसमा काम छ छैन भने Q1 र Q3 निकाल्ने अनि फर्मुला हालिदिने, सक्यो। त आज फर्स्ट पार्टमा मैले तपाईहरुलाई यसमा फर्स्ट पार्टमा यो मेरो स्ट्याटिस्टिक्सको फर्स्ट पार्ट भिडियोमा मैले मिन सिकाएँ, हैन, मिन यसमा Q1, Q2, Q3, त्यसपछि quartile deviation and coefficient of quartile deviation, यो पाँचवटाको सेट तपाईहरुलाई मैले यो भिडियोबाट कन्सेप्ट क्लियर हुन्छ। यदि अझ केही प्रब्लम छ भने मलाई कमेन्ट गरेर भन्नुहोला। हस्, thank you. म तपाईको फेरि नेक्स्ट भिडियो तपाईको म भोलि नै पोस्ट गर्नेछु, जसमा तपाईहरुको स्ट्यान्डर्ड डेभिएसन, क्वार्टाइल, तपाईको स्ट्यान्डर्ड डेभिएसन, भेरिएसन, सिभी। अब यो बिबिएस फर्स्ट इयरमा आउने 10 मार्क्सको क्वेसनमा भोलि तपाईहरुको फर्मेट यसको यसरी नै फर्मुला अनि फर्मेट दियो भने कुनै पनि स्टुडेन्टलाई I believe 99.99% लाई क्वेसन छुट्दैन। हस्, thank you है।